सान कनिचिवा, स्वागत छ सम्पूर्णलाई। आज चाहिँ मैले एसएसडब्ल्यू फुड सर्भिसको फुड एन्ड ड्रिङ्कको लेसन वाइज हामी वर्ड मिनिङहरूमा छौँ। वर्ड मिनिङ आज लेसन 5 छ, अन्तिम लेसन छौँ। यो पनि सरसर्ती हेरिहालौँ है त। तपाईँ नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। नम्बर 1 के छ भन्दाखेरि चौरीबा। चौरीबा भनेको भान्सा अथवा खाना पकाउने स्थान, ठाउँ। चुनेनी भनेको चाहिँ सधैँ प्राय जसो है। हिजोनी आचुई भनेको अति नै तातो, हिजोनी भनेको अति नै भन्ने टाइपको। हामोनो भनेको धारिलो वस्तु। साग्यो हो हो कार्यशैली, काम गर्ने तरिका। च्युई जिको ध्यान दिनुपर्ने कुराहरू। खेगा भनेको चोटपटक अथवा घाउ। जिको घटना। योसोमी भनेको अन्तर्ध्यान हुनु, दायाँ बायाँ टाढा हेरिनु। गेनिन भनेको कारण। याकेदो भनेको पोल्नु। खुजुस्ते भनेको नमिलेको। खाकात्ता भनेको चाहिँ लाग्नु अथवा छछल्किएर हातमा पर्नु भन्ने अवस्था भयो। आवाथातेते भनेको आत्तिएर। कोबस्ता भनेको पोखिनु, पोखिएको अथवा घोप्टिएको। आसी हो नेन्जा भनेको चाहिँ खुट्टा मर्किनु, नेन्जा मात्रै भयो भने यो मर्किनु भन्ने अवस्था आयो। नुरेतेइरु भनेको भिजिएको। कोरोबु भनेको लड्नु। सेचुदान भनेको गहिरो चोट। इरेप्पनासी भनेको चाहिँ हालिरहेको अथवा जोडिएको जोडिँदै भन्ने। उगोइता भनेको चलिनु अथवा हल्लिनु। खासाई भनेको आगो लागि। चुकेप्पनासी भनेको जोडिएको जोडी नै। ओकोसानाई भनेको चाहिँ पैदा नहुनु। जेनइन भनेको चाहिँ सबैजना। हाबुइतेवा इकेमासेन भनेको छोड्न हुँदैन, छोड्न मिल्दैन। ओकुसोकु भनेको अनुमान। कौदो भनेको सिगोतो काम। ओकोथात्ते भनेको चाहिँ व्यवस्था। च्याकुयो भनेको लगाउनु। कोक्कुकोदो भनेको एप्रोन। मोए उचुरु भनेको आगो सल्किनु। खात्तेनी भनेको मनोमानी अथवा आफू खुसी। ताइखाकु भनेको चाहिँ शरीरमा मिल्ने भन्न खोजेको। खाकातो भनेको खुट्टा अथवा पछाडिको इँडीको भाग। फुमिचुकेते वा इकेमासेन घिसार्न नहुने। तेन्तो अथवा कोरोबु लड्नु हो भने हाकोबु भनेको सार्नु, एक ठाउँबाट अर्को ठाउँमा सामानहरू लानु। फुदान भनेको चाहिँ भार हुनु, तपाईँको कोसिनी खाकात्ता होइन। फुदान भनेको चाहिँ अलिकति सड्किनु भन्ने टाइपको। त्यो के भन्छ सामान्यतया रूप। ताइज्यू भनेको शरीरको तौल। मेयासै भनेको सजिलो। मुरी भनेको असम्भव अथवा जबरजस्ती। एकिताई भनेको तरल पदार्थ भयो। जुन्दो भनेको बेलनाकार भाँडो। माम्पाई भनेको भरि फुल गरिएको। तेदो भनेको डिग्री। कोबोसु भनेको पोखिनु। तोबिवानी योरु भनेको चाहिँ उचाल्ने क्रममा। खागामी मास भनेको चाहिँ टुसुक्क बस्नु। सिक्कारी भनेको राम्रोसँग। सेनाका भनेको पछाडि अथवा ढाडको भाग। जो जो भनेको चाहिँ युक्कुरी युक्कुरी बिस्तारै। ओरोसु भनेको झार्नु। घ्याक भनेको अपोजिट उल्टो। दाइसा वागन भनेको सामान बोक्ने मिल्ने सानोवाला ट्रली। इदो भनेको सार्नु। हिइते भनेको तानेर। उगोखासु भनेको चलाउनु अथवा चालमा ल्याउनु, सार्नु। कोन्तोरोरुसिनिकुनारु भनेको कन्ट्रोल गर्न गाह्रो हुनु। जोगाई बुचु सोगाई बुचु भनेको अवरोध वस्तुहरू। किगा चुकानाई भनेको थाहा नहुनु। ओस्ते भनेको धकालेर। शाखा भनेको ओह्रालो अथवा बाटो, ढलान बाटो। दान्सा भनेको खाल्डाखुल्टी सिँढीहरू। ताखाकुचुमे भनेको अग्लो चाङ। सिन्दो भनेको कम्पन अथवा थोरै मात्रै हल्लिनु। राक्कासुरु खस्नु, झर्नु, ढल्नु। किकेन्से भनेको खतरा हुनु। खवाइता भनेको सुक्खा।
नुरेरु भनेको भिज्नु, सुबेते भनेको चिप्लेर, सुबेते र सुबेतेमा फरक छ, सुबेते भनेको सम्पूर्ण, सुबेते भनेको चिप्लेर, खाबी भनेको ढुसी, सुइबुन भनेको तरल पदार्थ, फुएरु भनेको बढ्नु, साग्यौसा काम गर्ने कर्मचारीहरू, कामदारहरू, जिउग्यौइन भन्न खोजेको, खाकुहोसु भनेको सुनिश्चित गर्नु, सेफ हुनु, खाङ्क्यो अथवा चाहिँ फुनिकी भनेको वातावरण, कौकेन्सिमास भनेको योगदान गर्छु अथवा योगदान गर्दछ, चौरिकिकी खाना पकाउने उपकरण मेसिनहरू, चौरिकीको खाना बनाउँदा प्रयोगमा आएको भाँडा बर्तनहरू, खाइतेन दौर्योको घुम्ने मेसिन, दाइजीको ठुलो घटना, युबिसासी औँलाको इसारा, कस्यो भनेको चाल्की अथवा इसारा, कौइको भनेको शिक्षा, कुनरेन भनेको तालिम, हानारेनाई भनेको नछोड्नु, डेङ्गेन भनेको स्विच बत्तीको प्लगहरू, पुरागो नुकु भनेको प्लग निकाल्नु जस्तो चार्जरको टाउको हामी निकाल्छौँ, तेन्तो भनेको घुम्नु, खाइजेन भनेको पूर्ण रूप, तेइसी अथवा तोमारी भनेको रोक्नु, स्टप गर्नु, आन्जेन शौची भनेको सुरक्षित उपकरणहरू, हाजुसु भनेको निकाल्नु, तोरिमास गर्नु, स्युचु भनेको ध्यान दिनु, ध्यान केन्द्रित गराउनु, मावारिनो हितो भनेको वरिपरिको मान्छे, निन्सिकी भनेको थाहा दिनु, सिरासे गर्नु, कोए खाकेरु भनेको आवाज निकाल्नु अथवा भन्नु, हौचिसुरु भनेको छोड्नु, सेन्यो होखाङको भनेको विशेष कालको राख्ने ठाउँ स्थान, साग्यो तेजुन कार्यविधिहरू काम गर्ने क्रमबद्ध, सीतागात्ते भनेको पालना गरेर नियम अनुसार, सेचुमेसो व्याख्या पत्र अथवा निर्देशनालयहरू, फुवान्ते भनेको अस्थिर, खाएरियासी भनेको झर्न अथवा ढल्न सजिलो, जाइसिचु भनेको सामग्री, तौकी भनेको छिट्टै फुट्नु खालको भाँडाकुँडाहरू भयो, जस्तै माटोको भाँडाहरू, क्यौदो भनेको शक्ति, कोतोनारु भनेको फरक पर्छ, वारेतारी भन्छ है, वारेतारी भनेको चाहिँ फुटेमा अथवा फुट्नु, हिबी अथवा हाहेन भनेको टुक्रा अथवा चोइटिएको भागहरू, सानसानो टुक्रा टाक्रीहरू, इचिबु भनेको एक भाग, थास्ते भनेको हालेर अथवा जोडेर एड गरेर, तेक्सेचु भनेको उपयुक्त, नौदो भनेको मात्रा, यारिकाता गर्ने तरिकाहरू, केजी सुरु भनेको पोस्ट गर्नु अथवा बोर्डमा लेख्नु, कौखा भनेको प्रभावकारी रूपमा, प्रभाव भन्न खोजेको एकदम सही तरिकाले भन्न खोजेको, हिगा हिङ्खासुरु भनेको आगो सल्किनु, खासै अथवा खाजी आगो लागि, चुजो भनेको सामान्यतया, देङ्की च्युबो भनेको विद्युतीय चुलो, ज्यौक्यो भनेको अवस्था, किनो युरुमी भनेको सानो गल्ती, किनो युरुमी सानो गल्ती, साग्यो नो फुतेकी गावा कामको लापरवाही, ज्युयोसे अथवा दाइजी भनेको महत्त्वपूर्ण, निन्सिकी भनेको थाहा, हानारेरु भनेको टाढिनु, सादामेरारेता भनेको डिसाइड गर्नु तोकिएको, किनियन भनेको धुम्रपान, सुइगारासा भनेको चुरोटको ठुटाहरू, माची भनेको सलाई, सुइगाराकान भनेको पानी भएको क्यानहरू, त्यो जुन हामीले चुरोटको ठुटाहरू निभाउँदाखेरि राखिने ठाउँ, गासरेन्जी ग्यासको चुल्हा, खानेन्से भनेको ज्वलनशील वस्तुहरू, चोक्सानिक्को भनेको डाइरेक्ट घामको लाइट पर्ने, मतलब घामको किरणहरू, सनलाइट भन्न खोजेको, हाइयु भनेको खराब तेलहरू, युज गर्न नमिल्ने तेलहरू, सावारू भनेको छाम्नु अथवा छुनु, देङ्गेन प्रक्कु भनेको स्विच प्लगहरू बत्तीको, कोदो भनेको तार अथवा वायरहरू, हिप्पाराजु भनेको नतानिकन भन्न खोजेको, कोदोगा सुरुकिरे भनेको काटिएको तार अथवा नाङ्गो तारहरू। कोन्सेन्तो भनेको सकेट। चुनाइदा भनेको जोडिएको। बुबुन भनेको भाग। होकोरीगा तामारा नाइयोनी भन्नुको मतलब धुलो मैलाहरू जम्मा नहुने गरी। स्यौखा खाचदो अग्नि नियन्त्रण। हिगोरो कारा प्रत्येक दिन अथवा दिनदिनै। तेन्जो भनेको सिलिङ। हिनो इकिओइ आगोको मुस्लो। हिनान सुरक्षित। नुकिमास भनेको निकाल्नु, केही कुरा त्यहाँबाट नुकु गर्नु। हिमोतो आगो लागेको स्थान। रेबा भनेको लिभर। निगिरिमास भनेको दबाउनु। लेसन 1 मा हाम्रो 128 वटा, लेसन 2 मा 72 वटा र लेसन 3 मा 53 वटा, लेसन 4 मा 52 वटा र अहिले हामी लेसन 5 मा 157 वटा वर्ड मिनिङहरू हामीले हेऱ्यौँ। तपाईँले यो भिडियो मनपर्छ पक्कै पनि काम लाग्नेछ। तपाईँले एउटा लाइक, एउटा सेयर अनि एउटा सब्सक्राइब र कमेन्टले गर्दाखेरि मलाई अर्को भिडियो बनाउन एकदम ठुलो मोटिभेट पुग्नेछ। त्यसैले सम्पूर्ण भिडियोमा लाइक, सेयर, कमेन्ट गरेर जोडिनु होला। माता चुगिन दोगानी आइमास्यो।